नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्नेछौँ। दर्शकवृन्द, हिजो मात्रै सरकारले आगामी वैशाख 31 गतेका लागि निर्वाचन घोषणा गर्यो। निर्वाचन घोषणापछि एउटा मुलुकमा अब स्थानीय तहको निर्वाचन हुन्छ कि भन्ने आशा गर्न सकिने ठाउँ पनि रह्यो। तथापि मधेसी मोर्चा लगायत सङ्घीय गठबन्धनले भने यो घोषणाको औचित्य नभएको कुरा बताइरहेको छ। खास गरेर आफ्नो माग पुरा नभएको भन्दै यसको विरोध गरेको छ। खास गरेर यो विरोध किन? खास गरेर अहिले यो चुनावको औचित्य रहन्छ कि रहँदैन, यो चुनाव उपयुक्त हो या होइन, यी र यस्तै विषयमा कुराकानी गर्नका निम्ति मैले आज सङ्घीय समाजवादी फोरमका कार्यवाहक अध्यक्ष तथा सङ्घीय गठबन्धन सचिवालयका संयोजक राजेन्द्र श्रेष्ठलाई स्टुडियोमा निम्ति आएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँहरूको हिजो पनि एउटा स्टेटमेन्ट त आयो, तर त्यसमा अझ बढी क्लियर छैन। खास गरेर मोर्चाले भन्यो अब हामी आन्दोलन गर्छौँ, सिधै आन्दोलन गर्छौँ भने होइन, तर अहिले वास्तवमा चुनावको आवश्यकता चाहिँ हो कि होइन?
हजुर हजुर।
यो चुनावप्रति तपाईँहरूको धारणा, आधिकारिक धारणा के हो?
निर्वाचन चाहिँ देशलाई संस्थागत रूपले र लोकतान्त्रिक ढङ्गले चलाउनको लागि एकदमै आवश्यक कुरा हो र नेपालमा छिटोभन्दा छिटो निर्वाचन भएर यो यथास्थितिवादी र प्रतिगामी विचारको विरुद्ध चाहिँ देशमा एउटा अग्रगामी परिवर्तन चाहने शक्तिहरूले देशलाई नेतृत्व गर्नुपर्छ भन्ने मलाई लाग्छ। र जब पहिचान र सङ्घीयताको मुद्दा चाहिँ अगाडि आयो, त्यसपछि वास्तवमा पुराना शक्तिहरू हैन तिनीहरूको औचित्यता सकियो कि सङ्घीयता सँगसँगै अब त्यो सङ्घीयतालाई मन, वचन र कर्मले स्वीकार गर्न नसक्ने शक्तिहरू चाहिँ नेतृत्वमा भएको हुँदा त्यसको ठाउँमा वास्तवमा मन, वचन, कर्म सबै हिसाबले सङ्घीयतालाई स्वीकार गर्ने शक्तिको आवश्यकता थियो। तर अहिलेसम्म नेतृत्व चाहिँ त्यसरी नै गइरहेको अवस्था छ देशको राजनीतिक।
त्यही त अहिले चुनाव घोषणा भयो नि, चुनाव घोषणामा तपाईँहरूको उसो भए समर्थन चाहिँ हो?
अब अहिलेको निर्वाचनको सन्दर्भमा चाहिँ हामी के भन्छौँ भने संविधान संशोधन जुन प्रस्ताव छ र त्यसलाई पारित गरेर चाहिँ अगाडि बढ्ने चाहिँ माग हामीले गरेका थियौँ र त्यसो भयो भने हामी निर्वाचनमा सहभागी हुन्छौँ र देशलाई परिवर्तनको दिशामा लान्छौँ भन्ने नै हाम्रो थियो। तर यो सरकारले पनि त्यो ढङ्गको दृष्टिकोण नराखिकन यो सरकार वास्तवमा केपी ओलीको एजेन्डामा गएको छ। किन भन्दाखेरि उनीहरू के चाहन्थे भन्दा मुलुकमा सङ्घीयता कार्यान्वयन होइन कि सङ्घीयतालाई उल्टाउन चाहन्थे। जस्तो अब स्थानीय तहको निर्वाचन भएपछि चाहिँ सङ्घीयता कार्यान्वयन हुन्छ भन्ने उहाँहरूको तर्क देखिन्छ, तर यथार्थ त्यो होइन। स्थानीय तह भन्ने त पञ्चायती व्यवस्थामा पनि तपाईँको स्थानीय निर्वाचन हुन्छ होइन, त्यसपछि तपाईँको बहुदलीय व्यवस्था पनि हुन्थ्यो होइन। सङ्घीयता कार्यान्वयन भनेको वास्तवमा सङ्घीयताभित्र सङ्घीयकरणको जुन सवाल छ त्यो सङ्घीयकरणको स्थिति भनेको चाहे अमेरिका भन्नुहोस्, स्विजरल्यान्ड भन्नुहोस् वा अस्ट्रेलिया भन्नुहोस्, जुनसुकै देशमा पनि सङ्घीयकरणको चाहिँ पक्षहरू भनेको चाहिँ केन्द्र र प्रदेश। भारतमा यसलाई केन्द्रलाई युनियनको चुनाव भन्छ, प्रदेशलाई राज्य भन्छ होइन, राज्यको चुनाव। अब नेपालमा यसलाई के भनियो भने सङ्घ र प्रदेश होइन। सङ्घ र प्रदेशको निर्वाचन हुनु चाहिँ नेपालमा सङ्घीयतालाई संस्थागत ढङ्गले डेभलप गर्नु हो। तर त्यो कुरालाई चाहिँ नगरिकन अहिले चाहिँ उहाँहरू चाहिँ विवादास्पद र अवैधानिक
त्यही त निर्वाचन नगरी चाहिँ के यो सङ्घीयता संस्थागत हुन्छ त? तपाईँहरूले भन्नुभएको जस्तो तपाईँहरू आफै एउटा होइन एउटा अग्रगमनको दिशामा, परिवर्तनको दिशामा हामी अगाडि छौँ है भनेर भन्दै हुनुहुन्छ, तर एउटा निर्वाचन, एउटा जुन फेरि सङ्घीयतालाई संस्थागत गर्ने एउटा प्र्याक्टिसको रूपमा रहेको निर्वाचनको चाहिँ फेरि विरोध गर्नुहुन्छ, यो त अलिक विरोधाभास भयो है।
विरोधाभास छैन। मैले स्पष्ट गरिसकेँ नि, सङ्घीयताको कार्यान्वयन हो भने सङ्घ र प्रदेशको निर्वाचन हुनुपर्छ। अहिले स्थानीय तहको निर्वाचनको सन्दर्भमा जुन छ त्यो अत्यन्तै अवैज्ञानिक होइन, अत्यन्तै विवादास्पद।
त्यही त, कसरी अवैज्ञानिक भन्नुहोस् त, कसरी विवादास्पद भयो?
ल एउटा कुरा म भन्छु, अब म अहिले चाहिँ नेवा स्टेटभित्र होइन, नेवारहरूको ऐतिहासिक पृष्ठभूमि भएको ठाउँको बारे पहिला म तपाईँलाई बताउँछु। तपाईँ काभ्रेमा जानुभयो भने होइन, त्यो नेवा स्टेटभित्रको धुलीखेलमा भन्नुहोस् वा नेवा स्टेटभित्रको तपाईँको पनौतीमा भन्नुहोस्, 31,000 बराबर एउटा नगरपालिका छ होइन। तर त्यहाँ तपाईँ शङ्खनापुरमा कुरा आउँदाखेरि चाहिँ के गर्नुहुन्छ, 60,000 पपुलेसन चाहिन्छ भन्नुहुन्छ। जब विकासको स्तर भन्ने हो भने बनेपा र तपाईँको साँखुको तुलना गर्ने हो भने साँखुभन्दा बनेपा अहिले विकसित छ। तर बनेपामा चाहिँ तपाईँ भन्नुहुन्छ 31,000को मापदण्ड, साँखुमा चाहिँ तपाईँ भन्नुहुन्छ 60,000को मापदण्ड। के हो यो? यो पहिचान मेट्ने षड्यन्त्र थियो। अनि तपाईँ दक्षिणकालीमा उहाँलाई चाहिँ 60,000को मापदण्ड चाहिन्छ। अनि त्यहीँ जोडिएको तपाईँको यता वज्रबाराही, टिस्टुङ होइन, त्यो एरियामा तपाईँ जानुहुन्छ वा त्यहाँ भने 30,000को मापदण्ड।
भने त्यसको अर्थ चाहिँ स्थानीय तह पुनर्संरचनाको कुरामै तपाईँहरूको विरोध रह्यो कि के?
त्यो कुनै मापदण्ड बिना होइन, त्यो एकदम पहिचानलाई समाप्त गर्ने। जस्तो काठमाडौँ भ्यालीभित्र अब तपाईँ म चापा गाउँको कुरा गर्छु, चम्पापुर एउटा इतिहासको चाहिँ एउटा ठुलो सहर थियो। त्यो चम्पापुरमा तपाईँको चाहिँ त्योसँगै जोडिएको चाहिँ गाउँपालिकाहरू जस्तो अब लेले नजिकै छ, त्यहाँ चाहिँ थेचो नजिकै छ होइन। तपाईँ 31,000को जुन मापदण्डको मैले अघि भने नजिक नजिकै, त्यो मापदण्ड लिने बित्तिकै यति लिएपछि पर्याप्त तपाईँको चाहिँ जनसङ्ख्या पुग्छ र त्यसको चम्पापुर नगरपालिका बन्ला, चम्पापुर बज्रबारे भन्दा चम्पापुर थेचो भनौँला, त्यो नगरपालिका बन्छ। तर अहिले 60,000को चाहिँ मापदण्ड राखेर गोडावरी झरुवा राशि सबैलाई राखेर चाहिँ बनाउन खोजिरहेको छ। त्यसो गर्ने बित्तिकै के हुन्छ, ऐतिहासिक पृष्ठभूमि भएका त्यहाँका आदिवासीहरू अल्पसङ्ख्यामा पार्ने होइन। अब तपाईँको ल काठमाडौँमै भन्नुहोस्, गोङ्गबु एउटा इतिहासको नाम हो होइन, टोखा चण्डेश्वरी र तपाईँको सरस्वती छ, त्यहीँ चाहिँ चोर छ, लगाटा छ होइन। यदि चाहिँ तपाईँले 30,000को मापदण्डमा 31,000को मापदण्डमा गर्नुहुन्छ भने गोङ्गबु र टोखा मिलाउने बित्तिकै तपाईँको चाहिँ एउटा आदिभूमिको रूपमा रहेको नेवार समुदायको एउटा बाहुल्यता भएको एउटा पहिचान आउन सक्ने त्यस्तो नगरपालिका बन्थ्यो। तर त्यसलाई गरिएन होइन। अनि 60,000को मापदण्ड चाहिन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ के गर्नुभयो, एकदम सबै यता जोडजाड गरेर भूगोलको मात्रै जोडजाड गरेर भूगोल। अनि तपाईँ त्यहीँ यहीँ नजिकै काभ्रेमा, यहीँ चाहिँ तपाईँको नजिकै मकवानपुरमा वा देशैभरि भन्नुहोस् विभिन्न ठाउँमा जुन मापदण्ड बनाएको छ अत्यन्त अव्यवहारिक, अत्यन्त अवैज्ञानिक, पहिचानलाई समाप्त गर्ने यस ढङ्गले चाहिँ उहाँहरू बनाउनुहुन्छ। यो अत्यन्त गलत। एक मैले यो केही कुरा भने। दोस्रो कुरा मैले के बताउँछु भने बालानन्द आयोगलाई जुन TOR दिइएको छ त्यो ओली सरकारको पहिचान विरोधी षड्यन्त्रको उपज थियो। ओली सरकारले किन पहिचानको विरुद्ध षड्यन्त्र गरे भन्दाखेरि तपाईँको संविधानको धारा 56(5) ले वास्तवमा स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्र कसरी बन्नुपर्छ भन्ने सन्दर्भमा त्यसको भावना चाहिँ सङ्घीय कानुन बनाएर एउटा अटोनोमी दिने, अटोनोमी भनेको सेल्फ रुल होइन, स्वशासन दिने भनेर चाहिँ त्यहाँ लेखिएको छ। तर उहाँले के गरिदिनु भयो, त्यो त प्रदेशको मातहत हुनुपर्थ्यो स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्र, त्यसलाई चाहिँ संविधानमा हुँदै नभएको जिल्लाभित्र भन्ने थपेर ल्याए। अनि त्यो जिल्लाभित्र भनेर थपिएको कुरालाई पनि हामीले त विरोध जनाएका छौँ, त्यसलाई चाहिँ व्यवस्था गरेर यो बालानन्द आयोगले त के गर्थ्यो, वडामा सीमित गरिदिएको छ। के स्वायत्त क्षेत्र वडामा बन्छ? यो कुन मापदण्ड हो?
त्यही त, यस्तो अवस्थामा अब निर्वाचनमा तपाईँहरूको उपस्थिति भूमिका चाहिँ कहाँनिर हो भनेर मैले जान्न चाहेँ कि
संसारमा कहाँ चाहिँ यस्तो किसिमको कुरा? त्यसैले यस्तो किसिमको स्थानीय तहको चुनाव हुनै सक्दैन, त्यो हुनै दिन्न। र म के भन्छु भने होइन, अहिले आदिवासी जनजातिहरूले आजै पनि केही कार्यक्रमहरू यहाँ राखिरहेको छ, त्यहाँ पनि छलफल चल्ला।
त्यो कसले नदिने हुन नदिने भन्नुहोस् त।
बानेश्वर ब्याङ्क्वेटमा साथीहरूले चाहिँ कुराकानी राखिराख्नु भएको छ र त्यसबाहेक पनि अरू संयुक्त प्रादेशिक मोर्चाहरूको पनि आज चाहिँ एकचोटि बसेर कुराकानी गर्ने भन्ने भएको छ। अब तपाईँको
त्यही त मैले ठ्याक्कै जान्न चाहेको नि, जस्तो जनप्रतिनिधिविहीन भएको हामी 19 वर्ष जस्तो 2 दशक भइसक्यौँ है, जस्तो जनप्रतिनिधिविहीन हुँदाखेरिको अवस्थाको जुन खालको परिस्थिति हामी सबैले आङ्कलन गरिरहेछौँ, तर यो परिस्थितिमा तपाईँहरू निर्वाचन हुनुहुन्न भनेर भनिराख्नु भएको छ नि, तर यसलाई नै निर्वाचनमा टेकेर अरू थप उपलब्धि हासिल गर्नेतिर तपाईँहरूको सोच जाँदैन कि जे कुरो ल्याए पनि विरोधै गर्नुपर्छ भन्ने मात्रै हो?
अत्यन्त गलत कुरा हो यो, पूर्वाग्रहको कुरा भयो जस्तो लाग्छ मलाई। किनभने अरू पार्टीहरूले यस्तै यिनीहरू चुनाव विरोधी हुन् भनेर एमाले, काङ्ग्रेस, माओवादी लगायतका कतिपय पार्टीहरूले भनिरहेछन्। तर म के भन्छु भने यो कुनै पूर्वाग्रहको कुरा होइन, यो कुनै निर्वाचन विरोधी कुरा होइन, यो पद्धतिको विरोध गरिरहेको छौँ। यदि सङ्घीयकरण हो, नेपाल मुलुक चाहिँ सङ्घीयताको दिशामा गएको हो भने सङ्घ र प्रदेशको चुनाव गराउनुहोस्, हामी भाग लिन तयार छौँ, जनप्रतिनिधि विहीनता नहोस् भनेर नै हामीले यो कुराहरू भनिसक्यौँ। तर जुन एकदम विवादास्पद छ
अहिलेकै परिस्थितिमा, त्यही त, अहिलेकै परिस्थितिमा स्थानीय तहको निर्वाचन नगरेर सङ्घ र प्रदेशको गऱ्यो भने चाहिँ तपाईँहरू तयार।
हो, त्यसको लागि चाहिँ पहिला निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गर्नुहोस्। हामीले मागै गरेका छौँ। नेपाली कङ्ग्रेससँगको पनि हाम्रो भेटघाटमा हामीले देउवाजी, विमलेन्द्र लगायतका उहाँका को पार्टीका नेताहरू शशाङ्क कोइराला सबै हुनुहुन्थ्यो होइन, र हामीले उहाँहरूलाई भन्यौँ कि सङ्घ र प्रदेशको निर्वाचनलाई पहिला गराइदिनुहोस्, किनभने त्यो चाहिँ सङ्घीयताको कार्यान्वयनसँग सम्बन्धित हो। हिजो थिएन त्यस्तो होइन, पञ्चायतकालमा त्यस्तो सङ्घ र प्रदेश भन्ने थिएन, बहुदलीय व्यवस्थाको कार्यकाल 46 सालमा त्यो थिएन। अब सङ्घीय गणतन्त्रकोमा आएको भनेको सङ्घ र प्रदेश हो। स्थानीय तह त पञ्चायत र उहाँ पनि हुन्थ्यो। त्यसैले त्यो पहिला कार्यान्वयन गरौँ। त्यो विवाद पनि अहिले त्यहाँ चाहिँ सङ्घमा छैन।
त्यही त, यहाँ त कस्तो भने जरा नगाडिकन तपाईँ फल खोज्दै हुनुहुन्छ क्या।
अब
खास गरेर जरा त तपाईँ स्थानीय तहको स्थानीय तह नै हो नि है। स्थानीय तहमा एउटा खालको प्र्याक्टिस गरिसकेपछि त्यसबाट होइन प्रतिनिधिहरू छान्ने र भोलि गएर एउटा खालको सङ्घ प्रदेश र सङ्घको चाहिँ निर्वाचन गर्दाखेरि एउटा खालको परिस्थिति बन्थ्यो।
एकदम
किनकि हामीले क्षेत्र क्षेत्रको निर्वाचन त दुई चार वर्ष अगाडि मात्रै नै गऱ्यौँ नि होइन।
यो कुरा के हो भने यो जुन जराको कुरा गर्नुभयो नि, त्यो गलत जरामा तपाईँ काम गर्नुभयो भने फल पनि गलत हुन्छ। मैले अघि फल त बताइहालेँ होइन, दुईवटा प्रसङ्ग मैले अघि उठाएँ, त्यसको अलिकति कम्प्लिट भएको थिएन। जस्तो मैले चाहिँ तपाईँलाई एउटा उदाहरण दिएर भन्छु, तपाईँलाई बुझ्न चाहिँ सजिलो होस् भनेर मैले भन्छु। जस्तो स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्रको जुन मामला छ नि, म एउटा उदाहरण दिएर भन्छु। क्यानाडामा पनि यस्तै छ, नुनाभुट प्रोभिन्सदेखि लिएर तपाईँको चाहिँ मेटिसहरूको छ होइन। अमेरिकामा 162वटा स्वायत्त क्षेत्रहरू छन् जसलाई सङ्घीयताको तेस्रो तह मानिन्छ। 162वटा आदिवासीहरूको एउटा अटोनोमस एरियाहरू छन्, मान्छेहरूलाई त्यो थाहा छैन होइन। त्यहाँ केन्द्र, प्रदेश र अटोनोमस एरियाहरूलाई गर्दा ट्राई फेडरलिजम भन्ने चलन छ होइन। क्यानाडामा पनि त्यही हो, मैले अघि भनेको होइन, मेटिसको चाहिँ त्यहाँको चाहिँ इनुइट्सहरूको त्यस्तो चाहिँ ट्राई फेडरलिजम भन्छ। तर नेपालमा यो ढङ्गको मान्यता चाहिँ स्थापित नगर्ने, गलत ढङ्गले चाहिँ स्थानीय तहलाई समेत सङ्घीयता एकाइ भनेर यही संविधानको धारा 306 तहमा प्रदेश पनि केन्द्रको मातहत, स्थानीय तह पनि केन्द्रको मातहत भनेर परिभाषा गरियो। मैले अनि सभामुख, तत्कालीन सभामुखज्यूसँग एकपटक भने, सुभाष नेवाङ, तपाईँ जस्तो चाहिँ संविधानको ज्ञाता, तपाईँले यो चाहिँ के लेख्नुभएको यो धारा 306 तहमा सङ्घीय एकाइ भन्नाले त प्रदेश हुनुपर्ने र प्रदेशको मातहत स्थानीय तह हुनुपर्ने, संसारको नीति त यो भन्दाखेरि उहाँले के भन्नुभयो, के गर्ने यो त सहमतिको दस्तावेज हो भन्नु। के काङ्ग्रेसले चाहिँ सहमतिका लागि स्थानीय तह चाहिँ केन्द्रको मातहत भन्यो, प्रदेशको मातहत राख्नुहुन्न भने के माओवादीले भनेको हो भनेर मैले चाहिँ भनेपछि उहाँ नाजवाफ मात्रै भएनन्, मुद्दा हाल्न जानुहोस् भन्नु। कति गैर जिम्मेवार कुरा होइन। यतिसम्म चाहिँ तपाईँको चाहिँ ऊ नभएको संविधान होइन। अब भारतको संविधानको कुरा गर्ने हो भने यो मामलामा धेरै लिबरल मात्रै होइन, एकदम उच्च कोटिको छ। जस्तो भारतको संविधानको धारा 244 को 1 मा के भनिएको छ भने अटोनोमस एरियाहरूको सम्बन्धमा प्रष्ट लेखिएको मात्रै होइन कि अटोनोमस एरिया जहाँ बन्छ त्यहाँ उनीहरूले स्वशासन पाउँछन् र त्यो स्वशासित क्षेत्रहरूमा स्थानीय तहको नियमहरू कुनै पनि लागू हुँदैन। सरकारले उनीहरूसँग गरेर चाहिँ सहमति गरेर बनाइएको ठाउँमा उनीहरूको विधायकी, कार्यकारी र न्यायिक अधिकार हुनेछन् भनेर कति प्रष्ट लेखियो। त्यति मात्रै होइन, 244(2) मा चाहिँ मेघालय, आसाम, त्रिपुरा र मिजोरम चारवटा स्टेटको नामै लेखेर त्यो चारवटा स्टेटमा भएका विभिन्न जातिहरूको चाहिँ संरक्षणका लागि र विकासका लागि उनीहरूको अटोनोमस टेरिटोरी हुनेछन्, अटोनोमस काउन्सिलहरू हुनेछन् र अटोनोमस रेजन्सहरू हुनेछन् भनेर तिनवटा शब्द होइन, त्यसरी राखेँ होइन।
त्यही त हो, तपाईँले यसमा क्लियर गर्दै हुनुहुन्छ।
पढ्न अब मैले यसलाई अलिकति मैले क्लियर गरिदिन्छु। अनि त्यसमा के छ, अटोनोमस टेरिटोरी जस्तो बोडोल्यान्ड अटोनोमस टेरिटोरी होइन, त्यसरी नै अब कारी, खासी आदि चाहिँ त्यो काउन्सिल होइन, यसरी बने र ती ठाउँमा उनीहरूले चाहिँ आफ्नै चाहिँ यो समुदायबाट चाहिँ त्यहाँ स्वशासन पाउँछ। उनीहरूको चाहिँ यो के भन्छ नि कस्टमरी लजहरू, समेत लागू गर्न पाउँछ। अब मिजोरममा तपाईँको चाहिँ उनीहरूको अल्पसङ्ख्यकको हक हित संरक्षणका लागि त्यहाँका जग्गा जमिनमाथि उनीहरूको चाहिँ अग्राधिकारको कुरा गरेको छ, नागाल्यान्डमा त्यो कुराहरू गर्यो होइन। यस हिसाबले उहाँहरूले के गरेको छ भन्दाखेरि संविधानमै प्रष्टका साथ लेखिदियो र 5औं र 6औं अनुसूची भनेर उनीहरूको अधिकार क्षेत्र पनि किटान गरिदिएको छ। तर नेपालको धारा 56(5) मा न परिभाषा न के भएको कुरालाई पनि प्रदेशको मातहत हुनुपर्ने विशेष क्षेत्र, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्रलाई पनि जिल्लाभित्र गर्दै गर्दै अब त्यो चाहिँ वडाभित्र अनि हुनै नसक्ने किसिमको गरे, त्यति मात्रै गर्यो। अब म एउटा तेस्रो कुरा तपाईँलाई भन्छु। तेस्रो कुरा चाहिँ के गर्यो भने यिनीहरूले अहिले बालानन्द आयोगलाई 5वटा कामको जिम्मा दियो। गाउँपालिका, नगरपालिका, विशेष क्षेत्र, स्वायत्त क्षेत्र र संरक्षित क्षेत्रको सीमा र चाहिँ सङ्ख्या निर्धारण भन्यो होइन, सीमा र सङ्ख्या। अहिले न चेपाङ स्वायत्त क्षेत्रको सीमा र सङ्ख्या निर्धारण भयो, न चाहिँ ताजपुरिया
त्यही त, त्यो त टुङ्गै लागेको छैन, त्यो त काम गर्दैछ नि होइन, त्यो आयोगले गर्ने काम त आफ्नो अझै बाँकी नै छैन होइन, प्रतिबन्ध त्यो त बुझाएकै छैन होइन।
हो। तपाईँ एकदम ठाउँमा आउनुभयो, किन भन्दाखेरि त्यस्तो कुरा केही नबुझाइकन उसो भए अब स्वायत्त क्षेत्र संरक्षित क्षेत्र हावामा बन्छ, त्यो आकाश पातालमा बन्ने हो। अनि यस्तो केही पनि नगरी यस्तो
त्यो होइन, त्यो त एउटा भूगोल र एउटा समुदायलाई टार्गेट गरेर नै बन्ने होला, त्यो त बनाउँदै छ नि होइन।
त्यही त मैले तपाईँलाई
प्रतिवेदन नबनाइकन तपाईँले पहिले टिप्पणी गर्नु त अलि औचित्यहीन नै हुन्छ होला है।
यो टिप्पणी ढिलो भइसक्यो, औचित्यहीन होइन। किन ढिलो भइसक्यो हेर्नुहोस्, मैले भारतको संविधानको भने नि 244(1 र 2 अनुसूची 5 र 6 त्यहाँ स्पष्ट छ कि त्यो कुरालाई त्यहाँ स्थानीय तहभन्दा बाहिर हो त्यो भन्ने कुराले 243 एम भारतको संविधानको 243 एममा के भन्छ भने यस्ता टेरिटोरीहरू, काउन्सिलहरू वा चाहिँ अटोनोमस रेजन्सहरू जुन बन्छ त्यो ठाउँमा चाहिँ उनीहरूको आफ्नै स्वशासन हुनेछ, त्यहाँ स्थानीय तहको नियमावलीहरू लागू हुँदैन, त्यहाँको चाहिँ कानुनहरू लागू हुँदैन भनेर लेखे। अब नेपालमा पनि तपाईँको उनीहरूको आफ्नो क्षेत्राधिकार हुन्छ भन्ने कुरा त लेखा छ, संविधानमै छ, तर अहिले उनीहरूको सीमा र सङ्ख्या निर्धारणै नगरी अधुरो प्रतिवेदन, अपुरो प्रतिवेदन, अवैज्ञानिक प्रतिवेदन, विवादास्पद प्रतिवेदन
त्यही त, कहाँनिर हुन्छ, कहाँ गर्नुपर्छ भनेर त तपाईँले सुझाव त दिनु पऱ्यो नि, खालि विरोध मात्रै गर्ने, खालि अब्जेक्सन मात्रै होइन, एउटा खालको त्यो गरेर त हुन्न होला नि है। यो कुरो हामी यतिमै राखौँ, हामी यो निर्वाचनकै प्रक्रियाको सन्दर्भमा कुराकानी गरौँ न है।
होइन, पर्खनुहोस्, त्यत्तिकै नराख्नुहोस् यो कुरा। मेरो कुरा यहाँ कम्प्लिट गर्नु भएको छैन। यो अधुरो प्रतिवेदन र अपुरो प्रतिवेदन अहिले पछि आएर आयोगले पनि हामीले यो प्रारम्भिक प्रतिवेदन बुझाएका छौँ, विशेष क्षेत्र, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्रको कुरा उहाँहरूले खाइदिन खोजेका थिए, हामीले चाहिँ त्यसको कडा प्रतिवाद गरिसकेपछि उहाँहरूले चाहिँ होइन विशेष क्षेत्र, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र चाहिँ पछि बुझाउला भने होइन। अब पूर्ण प्रतिवेदन दिएकै छैन, अनि अधुरो र अपुरो प्रतिवेदनको आधारमा कहाँ गर्नुहुन्छ? अहिले प्रचण्डजीले हिजो घोषणा भवन गर्नुभएको यो स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र बिनाको अझ अहिलेकै संरचना भन्नुहोस्, उहाँहरूले 719 होइन, त्यो 719 भित्र कुन संरचना कसरी बन्छ? ल सङ्ग्रापुरको चुनाव हुन्छ कि हुँदैन, दक्षिणकालीको चुनाव हुन्छ कि हुँदैन, के जवाब छ उहाँहरूसँग? अनि बच्चा जन्मनु कहिले कहिले
त्यही त, चुनाव त गर्छु नै भनिसक्यो, किन हुँदैन? तपाईँहरू कसरी हुँदैन?
कसरी हुन्छ? बच्चा जन्मनु कहिले कहिले, कोक्रो बुन्नु अहिले भने जस्तो यस्तो उल्टो दिशा हिँडेर हुँदैन।
त्यही त, कसरी हुँदैन भन्नुहोस् त ल। होइन, चुनाव नहुने आधार के छ ल भन्नुहोस्। हेर्नु, 19 वर्षदेखि तपाईँहरूको जनताले भोट हाल्न पाएको छैन, जनताले आफ्नो साँच्चै नै भने स्थानीय जनप्रतिनिधि चुन्न पाएको छैनन्, जनता खुट्टा उचालेर बसेका छन् क्या, अब कहिले भोट हाल्न पाइन्छ, हाम्रो प्रतिनिधि कहिले चुन्न पाइन्छ भनेर तपाईँहरू फेरि भन्दै हुनुहुन्छ कहाँ हुन्छ चुनाव, कसरी हुँदैन चुनाव भन्नुहोस् त? आधार नहुने आधार के हो?
ल सङ्करापुरमा अहिले कति दिन भयो बन्द भइरहेको? यहाँका मूलधारका मिडियालाई थाहा छ कि छैन? के बुटवलमा मात्रै आन्दोलन भएको हो? काठमाडौँको सङ्करापुर जस्तो ऐतिहासिक नाम होइन, काठमाडौँको पहिलो बस्तीहरूमध्ये पर्ने त्यस्तो ठाउँको नाम मेटेर उहाँहरू चाहिँ अहिले चाहिँ त्यसलाई चाहिँ गलत मापदण्ड राखेर उहाँहरू अगाडि बढ्नुहुन्छ। कसरी गराउनुहुन्छ चुनाव? ल दक्षिणकालीमा कसरी चुनाव हुन्छ? यो यहाँ सुन्नुहोस्,
मधेसको कुरै भएन है, मधेसको कुरै भएन, यी काठमाडौँकै कुरो भयो त फेरि।
काठमाडौँको मात्रै होइन, भरतपुर, ललितपुरदेखि सब ठाउँमा चाहिँ यसबारे चाहिँ अहिले यो संरचनाको विरोध छ। यदि चाहिँ उहाँहरूले यो संरचनाको आधारमा डबल स्ट्यान्डर्ड भन्छु म, ट्रिपल स्ट्यान्डर्ड भन्छु, प्रचण्डजीको पनि अब व्यवहारमा चाहिँ ओलीको भन्दा धेरै भिन्नता देखिएन। हुन त उहाँले एकचोटि अस्ति हामीले कुरा उठाउँदा भन्नुभयो कि म पहाडिया भए पनि केपी ओली होइन, होइन, अब मधेसका साथीहरू मधेसी भए पनि सिके राउत होइनन्, आदिवासी जनजातिहरूको त अब यस मामलामा एकदमै राम्रै चाहिँ होला भन्ने आशा गर्छु भन्ने टाइपको कुरा गर्नुहुन्छ है। तर उहाँले अहिले जुन संरचना बनेकै छैन नेपालमा, अहिले जुन संरचनाको चाहिँ अन्तिम रूप नै आएको छैन होइन, त्यसको निर्वाचन घोषणा गर्नुहुन्छ। अब उहाँले जनयुद्धको चाहिँ स्पिरिट त्यति बेला जुन भोगेको चाहिँ स्वायत्त प्रदेशको स्पिरिट, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्रको स्पिरिट त्यो उहाँमा समाप्त भएको कुरा चाहिँ यसैको प्रमाण हो। मैले अघि एउटा भने नि, हामीले कङ्ग्रेससँग वार्ता गर्दाखेरि कङ्ग्रेसका साथीहरूले तपाईँहरूले ठिक भन्नुभएको हो, शेरबहादुर देउवाजीले नै भन्नुभएको हो कि अहिले पहिला चाहिँ सङ्घ र प्रदेशको चुनाव गर्नुपर्छ भन्ने कुरामा हामी तर प्रचण्डजी चाहिँ किन ओलीजीको एजेन्डामा जानुहुन्छ?
त्यही त। अब तपाईँहरू चुनावमा चाहिँ के होइन, त्यही त के भयो भने चाहिँ तपाईँहरू चुनावमा सहभागी हुनुहुन्छ, के भयो, के गर्नु पर्यो अब राज्यले, सरकारले?
पहिलो कुरा त स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्रको चाहिँ निर्धारण हुनु पर्यो, त्यसको सङ्ख्या र सिमाना। अनि
संविधान संशोधन नभए नि भयो।
संविधान संशोधन नगरिकन त यी कुराहरू जाँदै जाँदैन नि, कसरी जान्छ त? उहाँले त त्यहाँ राजपत्रमा प्रकाशित गर्नु पर्यो, त्यसको बिल संशोधनमा ल्याउनु पर्यो, कुनै पनि कुरा नपर्ने। मैले त्यसैले भनेको गोरु चाहिँ अगाडि गाडा पछाडि हुनुपर्थ्यो, गाडा चाहिँ अगाडि राखेर गोरु चाहिँ पछाडि राखेर पनि कहीँ देश अगाडि बढ्छ, कहीँ त्यो हाँक्छ होइन। यो त के भन्दाखेरि अब प्रचण्डजी जतिको होइन व्यक्तित्वलाई यो भनिराख्नुपर्ने कुरा होइन, तर उहाँले चाहिँ एमालेको जालमा फस्नुभयो, उहाँ एमालेको जालमा फसिराख्नु भएको छ।
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि, खास गरेर आज महत्त्वपूर्ण विषयमा छलफल भयो, यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
आदरणीय दर्शक, आज हामीले कुराकानी गऱ्यौँ सङ्घीय समाजवादी फोरम नेपालका कार्यवाहक अध्यक्ष तथा सङ्घीय गठबन्धन सचिवालय संयोजक राजेन्द्र श्रेष्ठसँग। खास गरेर आज हामीले निर्वाचन घोषणा र निर्वाचनको सम्भावनाका बारेमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।